दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक लेखक सुदर्शन आचार्यसँग आज हामी संवाद गर्नेछौँ। काङ्ग्रेसभित्रको विवाद झन्झन बढेको आभास नेपाली जनतालाई भइरहेको छ। कारण काङ्ग्रेसकै कार्यकर्ताभित्र पनि एक खालको प्रभाव परेको छ कि काङ्ग्रेस कतै दुई धार हुने हो कि दुई चिरा हुने कि भन्ने समग्र संवाद चलिरहेको छ। अझै भन्नै पर्दाखेरि आज हामी संवादको पाटो हुनेछौँ इतर समूहको राष्ट्रिय भेला र निवर्तमान सभापति शेरबहादुर देउवाको आगमन, उहाँको आक्रोश र उहाँले बोलेको पछिल्लो संवादको पाटोमा आज हामी प्रश्न उठाउनेछौँ। उहाँले बोल्नुभएको छ न्यायालयले न्याय दिएपछि मात्रै पार्टी एकताबद्ध हुन्छ। यो भनेको के? यति मात्रै छैन, देउवाको अर्को संवाद थियो, मलाई पूर्व राजा ज्ञानेन्द्र शाहले त छुन सकेन, अरू त केही पनि होइन। यो भन्नु खोजेको के त? र उहाँको भव्य स्वागत एयरपोर्टसम्म र अहिलेको राष्ट्रिय भेलासम्मको विभिन्न पार्टमा हामी प्रश्न उठाउँछौँ। त्यसै गरी काङ्ग्रेसको वैधानिकताको विषय फेरि उठेको छ। न्यायालयले निस्सा दिएसँगै विशेष महाधिवेशनको सुनवाईको क्रममा चाहिँ नि देउवा पक्षलाई अवसर नदिएको भन्ने आधार बनाएर निस्सा बाहिर आएको छ। अब काङ्ग्रेसको आधिकारिकता विशेष महाधिवेशनले नै पाउँछ कि फेरि काङ्ग्रेसको सभापति देउवा बन्छन् भन्ने चाहिँ पार्टमा चाहिँ बहस हुन थालेको छ। अझ भन्नै पर्दाखेरि इतर समूह निकै नै उत्साहित र देउवा नै सभापति भन्ने घोषणा गरिएको आभास पनि भइरहेको छ र उहाँले दाबी गरिराख्नु भएको छ सभापति देउवा नै भन्ने चाहिँ संवाद चल्दै गर्दाखेरि राजनीतिक व्याख्याकारहरू के भन्छन् त, को वैधानिकता र यो निस्साउनु पर्ने चाहिँ आधार के? यता संस्थापन पक्षले भनेको छ हामीलाई निर्वाचन आयोगले न्यायालयले नै वैधानिकता दिएको हडबडाउनु पर्ने, हतार गर्नुपर्ने, अधैर्य हुनुपर्ने आवश्यकता छैन भने चाहिँ संस्थापन पक्षले बोलेको छ, सभापतिले बोल्नुभएको छ। यी घटना वरिपरि आज हामी प्रश्न उठाउनेछौँ। यो खालको देउवाको पक्षमा चाहिँ माहौल कसरी बन्यो, किन बन्यो र राष्ट्रिय भेलासम्मको चाहिँ प्रश्न उठाउँछु। त्यसरी सरकारका पाटोमा पनि कैयौँ प्रश्न उठाउनेछौँ। जनता सरकारप्रति निकै नै आशावादी थिए, विश्वास थियो जनताको सरकारप्रति र केही समय जनताहरू पनि चुपचापै थिए। सरकारको पाटोमा प्रश्न उठाउनुहोस्। लामो समयदेखि पुराना पार्टीहरूले चाहिँ नि आज जनतालाई बनाए, अब तिमीहरूको चाहिँ हातमा प्रश्न उठाउने ठाउँ छैन भनेर प्रश्न गर्दै गर्दाखेरि अन्य पार्टीका नेताहरू पनि चुपचापै थिए। तर अहिले लाइनबद्ध भएर चाहिँ नि ग्यासको लाइनमा अर्को लाइनमा चाहिँ जनताहरू चाहिँ प्रताडित हुन बाध्य भएका छन् र प्रश्न पनि उठ्न थालेको छ। यो अवस्था किन आयो? निकै नै प्रभावशाली सरकारको चाहिँ यो खालको चाहिँ कमजोर अवस्था किन बन्यो भन्ने पाटो पनि हामी प्रश्न उठाउँछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक लेखक सुदर्शन आचार्य जुन चाहन्छु तपाईँलाई स्वागत छ। संवाद जोडौँ अब काङ्ग्रेसको विवादबाट। केही कुरा त मैले व्याख्या पनि गरेँ, तपाईँले सुनिसक्नु भएको छ, बुझ्नु पनि भएको छ, धेरै पाटोमा तपाईँले बहस पनि गरिसक्नु भएको छ। यो पाटोमा पनि देउबा एकाएक चाहिँ चर्चाको पात्र बन्नु, गुमनाम जस्तै भइसक्नु भएको थियो, भव्य स्वागत, केही दिन अगाडिसम्म उहाँको लागि रेड नोटिस जारी थियो भने रेड कार्पेटमा त्यो परिणत हुनु र उहाँ फेरि आएर चाहिँ नि सक्रिय राजनीतिमै जान्छु भन्ने हिसाबले जनतालाई केही आभास दिए जस्तो महसुस गराउनु, म फेरि पनि जनतालाई काम गर्छु, बाचा पुरा गर्छु र न्यायालयले न्याय नै दिन्छ भन्ने चाहिँ संवाद गर्नु, यो सबै पाटो तपाईँले कसरी हेर्नु भएको छ?
धन्यवाद खगेनजी। अब तत्कालीन नेपाली कङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवाको आगमन राम्रो हो, स्वागतयोग्य हो। हिजो उहाँमाथि निर्घात कुटपिट भएको थियो, त्यति बेला पनि नेपाली काङ्ग्रेस र सिङ्गो समुदाय, सिङ्गो देशले नै तपाईँको त्यसको भत्सर्ना पनि गरेको थियो। अब अहिले उहाँ स्वास्थ्य उपचारपछि नेपाल आउनुभयो, त्यो स्वागतयोग्य कुरा हो, राम्रो पाटो हो। यसमा हामीले उहाँको नेपालको आगमनलाई र उहाँले मेरो बाँकी जीवन पनि जनतामै समर्पित गर्छु, अब कम्तीमा आगामी दिनहरूमा म असल काम गर्छु, राम्रा काम गर्छु, म मेरो जिल्लामा पनि एउटा एयरपोर्ट बनाउन चाहन्छु, उहाँले यस्ता जो जे जति पनि कुराहरू गर्नुभएको छ यी पोजिटिभ कुराहरू हुन्, यसमा मेरो कुनै टिप्पणी छैन। हुन त 5 वर्ष प्रधानमन्त्री हुँदा त्यो एयरपोर्ट बनाउने जमिन पनि त्यहीँ थियो होला, त्यहाँको जनताले दुःख पनि त्यहीँ पाएका थिए होलान् होइन भन्दा, तर उहाँलाई अहिले यति बेला तपाईँको एयरपोर्ट बनाउनु पर्ने आवश्यकता उहाँले सम्झिनुभयो, खैर ठिकै छ, त्यो पनि पोजिटिभै कुरा हो। अब जहाँसम्म तपाईँको चाहिँ उत्साहको, त्यो टिममा उत्साहको रक्त सञ्चार भएको छ, यो भएको छ, त्यो भएको छ, धेरै कुरा आए। तपाईँको तत्कालीन सभापति शेरबहादुर देउवाको नेपालको आगमनलाई तपाईँको एउटा नेपाली कङ्ग्रेसभित्रको एउटा समूहले तपाईँको उहाँलाई अलेक्जेन्डरको रूपमा प्रस्तुत गरे, जो विश्व विजेता थिए अलेक्जेन्डरको रूपमा प्रस्तुत गरेर बाजा गाजासहित चुनदेवीमा उहाँहरू आफूले खोलेको सम्पर्क कार्यालयसम्म पुर्यायो।
ओहो, त्यसपछि उहाँ जङ्गिनुभयो।
त्यो सम्पर्क कार्यालयको टेबुलमा एउटा पेसा र व्यवसायका हिसाबले ठेक्कापट्टामा सामेल एकजना ठेकदारले साइनबोर्ड पार्टी सभापति भनेर साइनबोर्ड मैले राखिदिएको हो भनेर भन्नुभयो,
पूर्णबहादुर तामाङ, कान्छाराम तामाङ पूर्व मन्त्री।
मैले त्यो गरेँ भन्नुभयो होइन। दोस्रो कुरा। र अर्को कुरा, नेपाली कङ्ग्रेसका सभापति गगन थापाको हस्ताक्षरबाट नेपाली कङ्ग्रेसका विमलेन्द्र निधिदेखि डाक्टर शेखर कोइरालादेखि धेरै नेताहरू, डाक्टर महतदेखि धेरै नेताहरू नेपाली कङ्ग्रेसको त्यही टिकट लिएर जनताका बिचमा जानुभयो। जनताका बिचमा कोही जित्नुभयो, कोही हार्नुभयो। तपाईँको नेपाली कङ्ग्रेसले 800 सिट प्राप्त गर्यो। त्यसपछि फर्केर आएपछि अब अहिले तपाईँको हामी पार्टी सभापति मान्दैनौँ, पार्टी सभापति त फेरि पनि शेरबहादुर देउवा नै हो भनेर भन्ने भनेको कम्तीमा लोकले के भन्छ हामीलाई, हामीतिर सिङ्गो नेपालले हामीलाई पनि हाम्रा गतिविधिलाई पनि हेरिरहेछ भन्ने कुरा उहाँहरूले अलिकति पनि विश्लेषण गर्न सक्नु पर्दथ्यो। यसैमा म जोडेर अर्को के भन्न चाहन्छु भने, यदि उहाँहरूले हिजोका मितिमा पनि आजको मितिमा पनि पार्टी सभापतिको रूपमा शेरबहादुर देउवालाई नै स्वीकार्नु भएको थियो भने निर्वाचनको टाइममा गगन कुमार थापा र आफ्नो फोटो, दुईजनाको फोटो राखेर तपाईँको निर्वाचनका डिजिटल प्रचार सामग्री उहाँहरूले किन बनाउनु भयो? शेरबहादुर देउवाकै फोटो राख्नुभएको भए हुन्थ्यो। गगन थापाद्वारा हस्ताक्षरित टिकट लिएर गए पनि तपाईँको हाम्रो सभापति र हाम्रो नेता त शेरबहादुर नै हो भनेर राख्नुभएको भए हुन्थ्यो। उहाँहरूलाई गगन थापाको फोटो राख्दा भोट बढ्छ भन्ने पनि थाहा छ। अनि निर्वाचनबाट पराजयपछि अनि अहिले आएर तपाईँको हिजो कति महिना भयो मुलुकमा निर्वाचन सम्पन्न भएको कति भयो? फागुन 21 गते निर्वाचन सम्पन्न भएको, अनि अहिले तपाईँको साउनको यो अन्तिमतिर आइपुगेर चाहिँ अनि पार्टी सभापति नै हाम्रो चाहिँ शेरबहादुर देउवा हो, गगन थापालाई हामी मान्दैनौँ। अब यसले अर्को पनि एउटा सन्देश के जान्छ भने तपाईँको चाहिँ न्यायालयले गरेको फैसला, न्यायालयले त भ्रिकुटी मण्डपमा नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनमा सामेल भएर पार्टीको नेतृत्व परिवर्तन गरे, काङ्ग्रेसको विधानमा व्यवस्था भएको व्यवस्था अनुसार नेतृत्व परिवर्तन गरे, परिवर्तित नेतृत्वलाई निर्वाचन आयोगले अद्यावधि गरिदियो। निर्वाचन आयोगले गरेको अद्यावधि ठिक छ भनेर सर्वोच्च अदालतले मान्यता दिएपछि सर्वोच्च अदालतले दिएको निर्णय पनि हामी मान्दैनौँ र हाम्रो सभापति शेरबहादुर देउवा हो, हामी सर्वोच्च अदालतले गरेको निर्णय, सर्वोच्च अदालतले गरेको फैसला, निर्वाचन आयोगले गरेको निर्णय र फैसला यी संवैधानिक र न्यायिक निकायहरूले गरेको मान्दैनौँ भनेर भन्ने भनेको आज नेपाली कङ्ग्रेसको एउटा तब्कामा त्यति ठुलो विचलन आइसकेको हो।
पूर्णबहादुर तामाङले के भन्नुभएको छ भने, कान्छाराम तामाङले न्यायालयले निश्चय दिइसक्यो, अब सभापति गगन पनि हो कि होइन, देउबा पनि बन्न सक्नुहुन्छ भन्ने हिसाबले मैले राखेँ भने उहाँले आफै घोषणा गर्नुभयो त।
मलाई त्यो प्रत्येक ठेक्का नै पछि कालो सूचीमा परेका ठेकदारका बारेमा कुनै टिप्पणी गर्नु छैन, तर म ओभरअल शेरबहादुर देउवा समूह जो आजका मितिसम्म सुकेधारामा रहेको, धुम्बारामा रहेको मिराकल पार्टी प्यालेसमा भेलाको नाममा उहाँहरू जम्मा हुनुभएको छ, समग्र जम्मा हुने त्यो ती प्रतिनिधिहरूका बारेमा मात्रै मेरो टिप्पणी हो, कुनै ठेकदारका उप मेरो कुनै पनि टिप्पणी छैन। र तपाईँको चाहिँ जहाँसम्म नेपाली कङ्ग्रेसको सभापति चाहिँ अदालतले नेपाली कङ्ग्रेसको सभापतिको रूपमा गगन थापालाई मान्यता दिएको छैन भन्ने त्यो धुम्बाराईमा रहेको मिराकलमा रहेकाहरू जहाँसम्म तर्क छ, सर्वोच्च अदालतका 3 जना न्यायाधीश न्यायमूर्तिहरूले उहाँहरूको हस्ताक्षरित एउटा कपी, उहाँहरूले गर्नुभएको फैसलाको कपी बाहिर आएको छ। त्यो कपीमा निर्वाचन आयोगले गरेको निर्णयलाई कायम राख्दै यसको पुनः सुनवाई गर्ने गरी भनेर उहाँहरूले भनेपछि त्यो निर्वाचन आयोगले गरेको अर्थात् गगन कुमार थापा पार्टी सभापति भएको निर्णयलाई कायम राख्दै पुनः सुनवाई भनेको छ। अब पुनः सुनवाईसम्म त कुरै भइगयो त भनेपछि तपाईँको चाहिँ मानौ यसको मतलब गगन कुमार थापाकोले नेतृत्व गरेको नेपाली कङ्ग्रेसको त्यो सम्पूर्ण निर्णयलाई चाहिँ अदालतले खारेजै गरे जसरी उहाँहरू त्यसरी प्रस्तुत हुनुपर्ने कुनै कारण छैन, एउटा कुरा। र अर्को कुरो यो सँगै तपाईँको चाहिँ उहाँहरूलाई एउटा हामीले दुईटै कोणबाट हेर्दा हामीलाई गगन कुमार थापाका प्रति न माया न रिस, शेरबहादुर देउवाका प्रति पनि न माया न रिस, दुवै पक्षको एकदमै हामीले दुवै पक्षको बिचबाट हामीले हेर्दै गर्दा चाहिँ आजका मितिमा बीपी स्मृति दिवसदेखि सुकेधारामा 29 गतेबाट प्रारम्भ भएको भेलासम्मलाई हामीले हेर्दाखेरि के देखिन्छ भने तपाईँको चाहिँ विधिका उपर, नीतिका उपर, पार्टीका उपर, जनजीविकाका उपर, सरकारले गर्न खोजेका काम कारवाहीका उपर, सरकारले पोजिटिभ काम गर्न खोजेको भए सहयोग, नेगेटिभ गर्न खोजेको भए विरोधका उपर, जनताले मल नपाएका विषय, जनताले ग्यास नपाएका विषय, यो यावत विषयमा के कहीँ पनि उहाँहरू प्रवेश गर्नुभएको छैन।
हो, हाम्रो संवाद भनेको निष्पक्ष संवाद, कसैको पक्ष विपक्षमा होइन।
उहाँहरू बीपी स्मृति दिवसदेखि यो भेलासम्म तपाईँको एक सूत्रीय उहाँहरूको कार्यक्रम चाहिँ गगन थापामाथिको कटाक्ष भनेपछि उहाँले कस्तो पार्टी निर्माण गर्न खोज्नुभएको, कस्तो संस्कार निर्माण गर्न खोज्नुभएको, उहाँहरूबाट वा अरू अझ उहाँहरू भन्दै हुनुहुन्छ हामीबाट सिक्नुपर्छ, हामीबाट जनता र कार्यकर्ताले सिक्नुपर्छ। के सिक्ने, के सिकाउन खोज्दै हुनुहुन्छ उहाँहरूले? कम्तीमा यो हामीमाथि यो प्रश्न उठ्छ भन्ने कुरा कम्तीमा पनि उहाँहरूले यतिको ख्याल गर्नुपर्छ कि पर्दैन, होइन? तपाईँको चाहिँ जस्तो यहाँले यसअघि भन्नुभयो, तपाईँको चाहिँ न्यायालयको सन्दर्भ उठाउनुभयो। न्यायालयले के भन्यो भने तपाईँको चाहिँ सुनवाईको मौका नदिएको भनेर भन्यो। कहीँ न कहीँ तपाईँको नेपालको न्यायालय कहीँबाट प्रभावित होला, प्रभावका आधारमा, दबावका आधारमा, सत्ता वा भू राजनीतिक छायाको आधारमा निर्णय गर्छ भन्ने कुरामा मलाई विश्वास छैन।
न्यायालयप्रति हामीलाई विश्वास छ, तर प्रश्न पारिदिनु होला है, म तपाईँ जोडिहाल्नुभयो।
छ, एकदमै छ, तर
निशा आएपछि इतर समूह अत्याधिक उत्साहित र अहिले यो संवाद गर्दैसम्म देउवाको चाहिँ नि संवाद न्यायालयले न्याय दिन्छ अनि पार्टी एकता हुन्छ भनेर चाहिँ उहाँले बोल्नुभएका संवादलाई कसरी अर्थ्याउनु त?
यसमा म खैरजी, म दुईवटा कुरामा जान्छु। एउटा कुरा, नेपालको न्यायालयले कहीँबाट पनि प्रभावित भएर तपाईँको चाहिँ न्याय नै खण्डित हुने गरी, न्याय मर्ने गरी न्याय दिन्छ भन्ने कुरा मलाई विश्वास छैन, होइन? किनभने तपाईँको चाहिँ यो निर्वाचन नेपाली कङ्ग्रेसको विधान अनुसार भएको महाधिवेशनलाई निर्वाचन आयोगले अद्यावधि गरेर त्यो गरेको अद्यावधिलाई सर्वोच्च अदालतले मान्यता दिएपछि अनि त्यसलाई खारेज गर्ने भनेको फेरि पनि त गगन कुमार थापामाथि पनि त अन्याय होला नि त, होइन?
त्यो त पूर्ण पाठ त आइसक्यो हो।
नेपाली काङ्ग्रेसमाथि पनि त अन्याय होला नि त। जब नेपाली काङ्ग्रेसमाथि अन्याय, समग्र काङ्ग्रेसमाथि अन्याय हुँदै गर्दा चाहिँ न्यायालयले न्याय दिएको ठहरिन्छ त?
देउबाले बोल्नु भएको छ, म चाहिँ नि महाधिवेशनको पक्षमा थिइनँ, विशेष महाधिवेशनको पक्षमा थिइनँ, म कहिले पनि पक्षमा भएन।
होइन, एउटा
हामी त्यसको खिलाफमा चाहिँ न्यायालय गयौँ, न्यायालय अब न्याय दिन्छ, पार्टी एकता हुन्छ। त्यसपछि
म यसलाई यो दुईटा विषयलाई म टुङ्ग्याउन चाहन्छु। यहाँले भन्नुभएको प्रश्न ठिक छ तपाईँको। एउटा कुरा चाहिँ उहाँहरूले सुनवाईको मौका नदिएको भनेर न्यायालयले पनि बोल्यो। न्यायालयले सुनवाईको मौका नदिएको भनेर के आधारमा बोल्यो भन्ने कुरा यसका बारेमा पनि अब यसपछि बहस हुन्छ होला, पक्कै पनि हुन्छ होला। सुनवाईको मौका नदिएको भन्ने कुरा चाहिँ कम्तीमा हामीले बाहिरबाट हेर्दै गर्दा सुनवाईको मौका नदिएको भन्ने कुरा चाहिँ देखिन्न। नेपाली कङ्ग्रेसको विवादका सन्दर्भमा जब 40% महाधिवेशन प्रतिनिधिले महाधिवेशनको माग गर्न सक्छ, निश्चित आधार र तर्कसहित माग गर्न सक्छ भनेकोमा 54% महाधिवेशन प्रतिनिधिले महाधिवेशनको माग गरेर माग भएको महाधिवेशनबाट नेतृत्व परिवर्तन भएर परिवर्तित नेतृत्वलाई निर्वाचन आयोगले अद्यावधि गरिसकेपछि तपाईँको चाहिँ त्यसलाई देउवा पक्षले अस्वीकार गर्दै गर्दा तपाईँको पूर्णबहादुर खड्का स्वयं आफै 82 साल माघको 2 गते पुग्नु भएको छ, निर्वाचन आयोग पुग्नु भएको छ र निर्वाचन आयोगमा उहाँले आफ्नो कुरा पर्याप्त रूपमा आफ्नो कुरा लिखित पनि राख्नु भएको छ। त्यहाँ निर्वाचन आयोगमा अडियो र भिडियो दुवै चिज छ भनेपछि कसरी भन्न सकिन्छ सुनवाईको मौका नदिएको भनेर?
उहाँहरूको त्यहाँनिर पनि गुनासो रहेछ, म थोरै प्रश्न पारिदिन्छु है।
नम्बर 1।
उहाँहरूको गुनासो कहाँनिर रहेछ? यी संवाद पनि उहाँहरूको संस्थापक इतरका नेताहरूले बोल्नुभयो, निर्वाचन आयोगमा पनि पूर्ण समितिले भनौँ, पूर्ण त्यहाँको चाहिँ नि जुन आयुक्तहरूको समूह हुन्छ त्यो समूहले समितिले भन्दा पनि बहुमतको आधारमा हामीमाथि अन्याय गरियो भन्ने प्रश्न उहाँहरूको छ। एकजना आयुक्तले नोट अफ डिसेन्ट लेख्नुभयो, बहुमतको आधारमा गरेको निर्णय थियो भने पनि उहाँहरूको चाहिँ प्रश्न छ, उठाउनुभयो उहाँहरूले।
अनि खै चाहिँ मैले बुझेँ यहाँको प्रश्न, मैले बुझेँ। तपाईँको मल्टिपार्टी सिस्टम भनेको तपाईँको बहुमतको निर्णयलाई अक्षरशः पालना गर्ने सिस्टम होइन कि त हामीले भन्नु पऱ्यो, हाम्रो संविधानमै लेख्नु पऱ्यो तपाईँको चाहिँ अल्पमतले जे भन्छ बहुमतले भनेको होइन, अल्पमतले जे भन्छ त्यो चाहिँ निर्णयार्थ लगिनेछ तपाईँको चाहिँ जनताको तहमा वा अन्य तहमा लगिनेछ भन्नु पऱ्यो। होइन भने फरक मत त हुन्छ नि, फरक मत हुन्छ। तर हामीले चाहे तपाईँको न्यायालयमा पनि त तपाईँको कुनै श्रीमानहरूले चाहिँ तपाईँको फरक मत राख्नु होला, त्यहाँ पनि त बहुमत अल्पमत त हुन्छ होला, निर्वाचन आयोग पनि बहुमत अल्पमत भयो होला। हाम्रो प्रणाली भनेको तपाईँको बहुमतले गरेको निर्णयलाई अक्षरशः पालना गर्ने सिस्टम हो नि, मल्टिपार्टी सिस्टम भनेको त्यही सिस्टम हो नि, होइन? एउटा कुरा। अर्को कुरा म यो अघिल्लै विषयमा टुङ्ग्याउन खोजिरहेको थिएँ तपाईँको चाहिँ जब निर्वाचन आयोगले निर्णय गरेपछि यो विशेष सर्वोच्च अदालत जाँदै गर्दा सर्वोच्च अदालतले पनि प्राकृतिक न्यायको सिद्धान्त मुताबिक दुवै पक्षलाई त आफ्ना कुराहरू राख्ने अवसर त दिएकै हो। त्यहाँ पूर्व महान्यायाधिवक्ताहरू रमण श्रेष्ठ, रमेश बडाल, खम्बबहादुर खातीसँगै बारका पूर्व अध्यक्ष शेरबहादुर केसी लगायतले शेरबहादुर देउवाको पक्षबाट तपाईँको चाहिँ सर्वोच्च अदालतमा उहाँहरूले बहस पैरवी गर्नुभएकै हो। सर्वोच्च अदालतले पनि दुवै पक्षको कुरा सुन्यो, निर्वाचन आयोगले पनि दुवै पक्षको कुरा सुन्यो। निर्वाचन आयोगले पनि नेपाली कङ्ग्रेसको विधानले यो व्यवस्था गरेको छ, नेपाली कङ्ग्रेसमा विशेष महाधिवेशनको व्यवस्था गर्न पाउने विधानमा व्यवस्था छ, त्यो व्यवस्था अनुसार विधानको विधानभित्र रहेर गरिएको विशेष महाधिवेशनबाट आएको नेतृत्व हो र हामीले अद्यावधि गर्नुपर्छ भन्यो। अब बाँकी रह्यो तपाईँको चाहिँ सुनवाईको मौकाको सन्दर्भमा अझै एक स्टेप अगाडि बढेर भन्ने हो भने तपाईँको नेपाली कङ्ग्रेस फुटेको त होइन नि त।
हो।
नेपाली कङ्ग्रेस फुटेको भए दुवै पक्षले सुनवाईको मौका दिँदा हुन्थ्यो। अझ यसमा सुनवाईको मौका नदिँदा पनि किन केही पनि फरक नपर्ने कुरा हो भने यो त भएको निर्वाचनको अद्यावधि मात्रै गरे हो, पार्टीको महाधिवेशनबाट चुनिएको नयाँ नेतृत्वलाई अद्यावधि मात्रै गरे हो, यसमा त यो त पार्टी फुटेको त होइन। भनेपछि तपाईँको चाहिँ यो चाहिँ अब मलाई यति हामीले छलफल गर्दै गर्दा मलाई अहिले पनि तपाईँको चाहिँ न्यायालय चाहे मुलुकभित्रको सत्ताको छाया या भूराजनीतिक कोही कसैको पनि छाया बन्छ र छाया बनेर न्यायालयले प्रभावित भएर निर्णय गर्छ भन्ने कुरा मलाई पटक्कै विश्वास छैन। त्यसले गर्दा तपाईँको चाहिँ मुलुकको संविधान, मुलुकको कानुन र नेपाली कङ्ग्रेसले आफ्नो विशेष महाधिवेशन विधानमा टेकेर विशेष महाधिवेशन गरेको छ कि छैन भन्ने कुरा हेरेर निर्णय लिन्छ। त्यो निर्णय लिँदै गर्दा हिजोको निर्णयको निरन्तरता हुन्छ भन्ने कुरा कम्तीमा मलाई चाहिँ त्यो लाग्छ।
त्यसो भए यसमा चाहिँ नि संस्थापन पक्ष जुन अहिले संशय उठिरहेको छ संस्थापन पक्षभित्र पनि कतै सभापतिपद गुम्ने हो कि विशेष महाधिवेशन खारिज हुनेको निशानी जुन भय छ त्यसमा भय हुनुपर्ने आवश्यकता देख्नुहुन्न तपाईँले?
मलाई नेपाली कङ्ग्रेसको संस्थापन पक्षलाई अधिकतम लागेको भए के लागेको हुनसक्छ भने तपाईँको चाहिँ यसमा कहीँ न कहीँ सत्ताले पनि खेलेको छ कि, कहीँ न कहीँ भूराजनीतिक खेल पनि छ कि, र कहीँ न कहीँ तपाईँको नेपाली कङ्ग्रेसलाई कमजोर बनाएर तपाईँको चाहिँ निर्वाचन आयोग र सर्वोच्च अदालतले लिएको निर्णयभन्दा विपरीत निर्णय गराएर नेपाली कङ्ग्रेसलाई कमजोर गराएर तपाईँको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो मौजुदा जुन व्यवस्था छ यो व्यवस्था कमजोर गराउन खोजिएको हो कि भन्ने कुरो चाहिँ नेपाली कङ्ग्रेसलाई आशंका चाहिँ हुनसक्छ। तर नेपाली कङ्ग्रेसको आधिकारिकताका सन्दर्भमा चाहिँ आधिकारिकताबाट विशेष महाधिवेशनबाट आएको नेतृत्व अर्थात् अहिले सानेपामा रहेको काङ्ग्रेस, जुन काङ्ग्रेस छ गगन कुमार थापाको नेतृत्वको काङ्ग्रेस, उसलाई तपाईँको हामीलाई आधिकारिकता दिँदैन कि अब यो हिजोको निर्णय उल्टिन्छ कि भन्ने त्यो संशय चाहिँ उनीहरूलाई छ जस्तो मलाई लाग्दैन।
एकजना संस्थापनका भन्दा नि पदाधिकारीले बोलेको एउटा संवाद सामाजिक सञ्जालमा छ, तपाईँले सुन्न सक्नुहुन्छ होला। उहाँले एउटा संवादमै चाहिँ बोलेको संवाद हो यो। देउबा त्यसै नेपाल आएको चाहिँ ठुलै षड्यन्त्र छ, धेरै कुरा यो भित्र रहस्यमय छ। उहाँले सरकारलाई पनि प्रश्न उठाउनु भएको छ। अघि मैले के कुरो तपाईँलाई उठाएँ पनि त्यो विषय, यो आत्तिनु पर्ने, यो विषय उठाइहाल्नुपर्ने सहमन्त्री बोले संवाद फेरि यो एउटा सञ्चार माध्यममा उहाँले चाहिँ जवाब गर्दै गर्दै संवाद गर्दै गर्दै बोलेको संवाद हो, तपाईँलाई म सुनाउँदैछु। यो आत्तिहाल्नुपर्ने, छटपटाइहाल्नुपर्ने चाहिँ आवश्यकता किन? त्यसो भए के यहीँभित्र केही रहस्य हुनसक्छ?
मलाई त्यो लाग्दैन, आत्तिनु पर्ने वा छटपटाउनु पर्ने पनि लाग्दैन
प्रकाश रसाइलीले बोलेको संवाद हो, अहिले काङ्ग्रेसको सहमहामन्त्री हुनुहुन्छ।
होला। उहाँ आत्तिनु पर्ने वा छटपटाउनु पर्ने संस्थापन पक्ष पनि मलाई लाग्दैन। र शेरबहादुर देउवाले तपाईँको चाहिँ नयाँ पार्टी निर्माण गर्नुहुन्छ, उहाँको टिमले नयाँ पार्टी निर्माण गर्छ भन्ने पनि मलाई लाग्दैन।
होइन, न्यायालयले हाम्रो पक्षमा निर्णय गर्न सक्छ भन्ने उहाँहरूले चाहिँ बुझिराख्नु भएको छ र त्यही अनुसार उहाँहरू उत्साहित हुनुहुन्छ, सभापति नै घोषणा गरिराख्नु भएको छ।
किनभने
उहाँहरू त
होइन तपाईँको त्यो सभापति त हामीले यसअघि भनिहाल्यौँ, अर्कैले साइनबोर्ड राखिदिएको कुरामा उहाँ हिजो 5 पटक मुलुकको प्रधानमन्त्री भइसकेको र 2 पटक काङ्ग्रेसको सभापति भइसकेको मान्छेलाई तपाईँको के गर्नुहुन्छ के गर्नु हुँदैन, के ठिक के बेठिक भन्ने कुरो उहाँलाई राम्रोसँग थाहा छ। उहाँको टेबलमा लिएर गएर राखिदिएपछि यसमा त के टिप्पणी गर्नु होइन, के एकदमै के टिप्पणी गरौँ।
गर्नु हुँदैन, यो न्यायालयको विषय हो, न्याय विचाराधीन
तर तपाईँको चाहिँ अर्को कुरा पनि त हुनसक्छ, तपाईँको चाहिँ उहाँलाई आजका मितिमा जस्तो काङ्ग्रेसको केन्द्रीय समितिमा पार्टी नै फुटाउने गरी देउवा समूहमा अङ्कगणित छैन आजका मितिमा।
अहिलेको हिसाबले।
पार्लियामेन्टमा भलै केन्द्रीय समितिमा पुग्यो भने पार्लियामेन्टमा पुग्न सक्ला, तर केन्द्रीय समितिमा त्यो अङ्कगणित छैन। र शेरबहादुर देउवाको समूह बाहिरिनु पर्यो भने उहाँहरूले निर्माण गर्ने भनेको नयाँ काङ्ग्रेस हो, काङ्ग्रेस फुट्ने होइन, नयाँ काङ्ग्रेस निर्माण हुने हो। भनेपछि तपाईँको शेरबहादुर देउवा जतिको मान्छे जसले एक पटक नेपाली काङ्ग्रेस प्रजातान्त्रिक भनेर पार्टी निर्माण गरिसकेको व्यक्तिले फेरि तपाईँको चाहिँ अहिले आधिकारिकताको लडाइँको विषयलाई लिएर रस्साकसी गरेर अनि तपाईँको चाहिँ धुम्माराईमा बसेर अर्को त्यहाँबाट बाहिर निक्लेर अर्को पार्टी निर्माण गर्नु छ भन्ने कुरा मलाई विश्वास छैन। उहाँ जति मलाई एउटा मात्रै कुरामा के विश्वास छ भने उहाँ जतिको मान्छेले आफ्नो टिममा धेरै साथीहरू छन्, उहाँको टिममा धेरै साथीहरू छन्, टिममा छन् होइन, संस्थापन पक्षभन्दा धेरै छन्, मैले त्यो भन्न खोजिनँ, तर पोजिसन प्राप्त प्रजातन्त्र प्राप्ति यता निरन्तर खाइपाई आएका, सत्तामा पनि र पार्टी सत्तामा पनि निरन्तर पोजिसनमा रहिआएका केही व्यक्तिहरू छन् जो आज तपाईँको पार्टी सत्तामा छैनन्, पार्टीको कुनै पोजिसनमा छैनन्।
तपाईँले यो भन्नु
उनीहरूलाई कुनै न कुनै पोजिसन चाहिएपछि उनीहरूले तपाईँको चाहिँ यो के भन्छ जीवनको उत्तरार्धमा अप्रिय घटना घटेर नेपालबाट बाहिरिसक्नु भएका शेरबहादुर देउवालाई उहाँहरूले पुनः फेरि फर्काएर नेपालमा लिएर आएर तपाईँको अलेक्जेन्डरलाई विश्वविजेता अलेक्जेन्डरले जसरी घुमाइएको थियो, जसरी अलेक्जेन्डर विश्वविजेता बन्नुभएको थियो, त्यही ढङ्गले उहाँलाई प्रस्तुत गरेको छ। तर शेरबहादुर देउवा जतिको मान्छेलाई एउटा कुरा प्रश्न के थाहा छ भने भोलि तपाईँको सर्वोच्च अदालतले अर्थात् यो रिभ्यू पछिको फैसला पनि नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरकै पक्षमा आउँछ। आउँदै गर्दा अब हामीले कि त अर्को पार्टी निर्माण गर्नु पर्यो कि यही पार्टीमा गएर तल्लो तहबाट महाधिवेशन प्रतिनिधि हुँदै नेपाली कङ्ग्रेसको पोलिटिक्स गर्नु पर्यो। अब सर्वोच्च अदालतको फैसला नआउन्जेलसम्म त म सुकेधारा पनि गइदिएर मेरो टेबलमा सभापति पनि भनिदिएर यो सबै कुरा मैले स्वीकारिदिएकै थियो, स्वीकारेकै हो, यो सबै कुरा मैले स्वीकारेको हो। आउँदा आउँदै म एयरपोर्टबाट ओर्लिएपछि म सिधै नेपाली कङ्ग्रेसको पार्टी कार्यालय सानेपा जान पनि सक्थेँ, सानेपा नगएर मैले तपाईँहरूको कुरो सुनेकै हो। तर सर्वोच्च अदालतले हिजो गरेको निर्णयको निरन्तरता, न्यायको निरन्तरता, निर्वाचन आयोगले गरेको फैसला वा कार्यान्वयनको निर्वाचन आयोगले गरेको अद्यावधिको निरन्तरता न्यायालयबाट यो प्राप्त भएपछि अब हामीले फेरि हिजोको त्यो खालको हिजो जसरी पार्टी नयाँ पार्टी निर्माण गरेर फेरि नेपाली कङ्ग्रेसमै पार्टी विलय गरायौँ, यसै गरी हामी नयाँ पार्टी निर्माणको तहमा जानुहुन्न भनेर उहाँले पार्टीका आफ्ना साथीलाई कन्भिन्स गर्नका लागि पनि तपाईँको न्यायालयले न्याय दिन्छ, न्यायाधीशी पार्टी एक हुन्छ भनेर उहाँले यो कोणबाट उहाँले बोल्नु भयो भन्ने कुरो मेरो बुझाइ हो।
तर देउबाको त्यो हुङ्कार सुन्दाखेरि र एयरपोर्टको त्यो भव्य स्वागत, विगतमा के भन्दै आइएको थियो भने देउबाको चाहिँ नि अनुहार देखेर चाहिँ नि मत लिन सकिँदैन। ती काङ्ग्रेसी कार्यकर्ता हुन् जो देशैभरिबाट चाहिँ देउबा नेपाल आउँदैछन् फर्किँदैछन् भन्ने बित्तिकै तपाईँले अघि भनिहाल्नुभयो ठुलै विजय प्राप्त गरे जस्तै संस्थापनका नेताहरूले भन्थे अब देउबाको अनुहार र देउबालाई बोकेर चाहिँ पार्टी माथि लान सकिँदैन। तर देशभरिबाट आएका काङ्ग्रेसले त उहाँलाई भव्य स्वागत गरे। केही नेताहरूले त यही सम्बन्ध के भन्नुभयो भने गगन थापा असफल भए, न चुनाव जिते आफूले, न पार्टीलाई जिताउन सके, कमजोर भएपछि गगन थापाले पार्टी चलाउन नसकेपछि फेरि नेपाली काङ्ग्रेसका कार्यकर्ता शेरबहादुर देउबालाई नै स्वागत गर्न बाध्य भए, देउबा नै पार्टीलाई आवश्यक भने चाहिँ बोल्न थाले त नेताहरू त।
यो सहज समयमा खगेन्द्रजी, तपाईँको सहज समयमा सहज समयभित्र तपाईँको नेतृत्वको छेउमा पुगेर नेतृत्वको वरिपरि रहेर नेतृत्वलाई अनुहार देखाउनका निम्ति मान्छेहरू दुनियाँमा जहाँ पनि भिड हुन्छन्।
तर एउटा त सत्य हो, उहाँ चाहिँ उहाँले आउँदाखेरि नेपालमा ठुलो सङ्ख्यामा भिड भयो, धेरैले स्वागत गरे, जाम भयो त्यहाँ, तपाईँले देख्नुभयो नि त त्यहाँ दृश्य अत्याधिक चाहिँ नि देउबाको पक्षमा मान्छे उर्ले।
होइन, मैले होइन खगेन्द्रजी मैले बुझेँ, खगेन्द्रजी मैले बुझेँ तपाईँको। यसमा दुईवटा कुरा छ। एउटा पार्टीका नेपाली कङ्ग्रेसकै पार्टीका नेता कार्यकर्ता साथीहरू स्वभावैले आफ्नो नेतालाई स्वागत गर्नका निम्ति पुग्ने कुरो पनि स्वाभाविक कुरा हो।
संस्थापन पक्षका गएनन्, कोही पनि गएन, संस्थापन पक्षका गएनन्।
म यसलाई बिट मार्छु खै म यसलाई बिट मार्छु। तपाईँको नेपाली कङ्ग्रेसका नेता कार्यकर्ता पनि स्वभावैले तपाईँको चाहिँ त्यहाँ पुगेर नेपाली कङ्ग्रेसको पार्टीका तत्कालीन सभापतिको आगमनमा त्यहाँ पुगेर स्वागत गर्ने कुरो नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताले पनि स्वागत गर्ने कुरो स्वाभाविक कुरा हो नेता कार्यकर्ताले। किनभने तपाईँको चाहिँ शेरबहादुर देउवा पनि हिजोको मितिको एउटा पावर सेन्टर हो। पावर सेन्टरमा रहेको व्यक्ति उहाँसँग हिजो लाभको पदमा रहेका धेरै मान्छेहरू तपाईँको चाहिँ अहिले पनि सुकेधाराको मिराकलको मञ्चमा देखिन्छ भनेपछि उनीहरूले मान्छे जुटाउने कुरो पनि स्वाभाविक कुरा हो, एउटा कुरा। अर्को कुरो तपाईँ अर्को
होइन, काङ्ग्रेस कार्यकर्ताले किन बोक्यो भन्नुहोस् त, देउबालाई किन बोक्यो भन्ने प्रश्न त उठ्यो नि त हिजो उठाएको प्रश्न।
कुरोसँगै म प्रति प्रश्न पनि गर्न चाहन्छु। तपाईँको आज एयरपोर्टमा चाहिँ त्यो लावा लस्करसहित पुग्ने नेता कार्यकर्ताहरू हिजो निर्घात आफ्नै घर कम्पाउन्डभित्र आफ्नै घरको सुरक्षाको निम्ति काँडेतार काटेर बाहिर निक्लाउनु पर्दाखेरि उनीहरू चाहिँ कहाँ थिए हिजो त्यति बेला, होइन?
देउबाले फेरि पनि भन्नुभयो त्यसमा, मलाई ज्ञानेन्द्र शाहले पनि छुनु नसकेको मान्छे हो, म सबैको हिसाब किताब राख्छु, देखाउँछु भन्नुभएको छ।
ठिक छ, त्यो त राम्रो कुरा।
उहाँले बोल्नुभयो, तपाईँले सुन्नुभयो नि कुरा त।
त्यो राजनीतिमा तपाईँको चाहिँ इच्छा शक्ति राख्ने, महत्त्वाकांक्षा राख्ने, तपाईँको चाहिँ आफ्नो पार्टी र आफूमाथि प्रहार गर्नेहरूलाई एक एक हिसाब राख्ने कुरो राजनीतिमा त्यो स्वाभाविक मानिएला, त्यो देखाउँदा पनि हुन्छ। तर म एयरपोर्टको भिडको तपाईँहरूमा त्यो संवाद गरिरहेको छौँ। एउटा कुरा तपाईँको एयरपोर्टमा जाने मध्ये तपाईँको संस्थापन पक्ष किन गएन भन्ने प्रश्न गर्नुभयो यहाँले। तपाईँको संस्थापन पक्षले हिजो शेरबहादुर देउवाले निर्घात कुटाइ खाँदा पनि, निर्घात कुटाइ खाएर तपाईँको नेपालबाट बाहिरिनु पर्दा पनि आफ्नै घर जलेका गगन कुमार थापा, आफ्नै आफू डेढा बसेको डेरा जलेका विश्वप्रकाश शर्माले पनि त्यसको चाहिँ निन्दा गरेकै हो। यो हामी यस्तो भौतिक आक्रमणको पक्षमा कदापि हामी रहँदैनौँ र यो ठिक पनि भएन भनेर उनीहरूले त्यो कालखण्डमा पनि जसको आफ्नै घर जलेको छ, आफै कहाँ बसेर स्टेटमेन्ट दिने कुरो कुनै टुङ्गो थिएन, तथापि उहाँहरूले त्यति बेला त्यो बोलेको पनि हो र अहिले नेपालको आगमन हुँदा उहाँले स्वागत गरेको पनि हो। हामीले दुवै कुरा देख्यौँ नि त। हिजोको त्यो घोर निन्दा पनि हामीले देख्यौँ। राजनीतिमा गर्ने भनेको उहाँले कुटाइ खाँदै गर्दा निन्दा पनि भयो र अहिले तपाईँको चाहिँ जति बेला उहाँ आगमन भयो केन्द्रीय समितिको बैठकमा उहाँलाई स्वागत पनि भयो एउटा कुरा। र अर्को कुरो पार्टी कार्यालय आउँदै गरेको एउटा नेता एयरपोर्ट ओर्लिएर पार्टी कार्यालय आउँदै छैन र तपाईँको अर्को एउटा काहीँ एउटा फ्ल्याट लिएर अनि त्यहाँ चाहिँ साइनबोर्ड राखेर पार्टी सभापति भनेर साइनबोर्ड राखेर त्यहाँ जाँदैछ भने अनि फुलमाला लिएर तपाईँको चाहिँ किन एयरपोर्ट गएन भन्ने प्रश्न पनि आफैमा कति सान्दर्भिक, यो प्रश्नमाथि पनि प्रतिप्रश्न उठ्छ नै।
तर प्रश्न के भयो भने हिजोसम्म जुन चाहिँ भन्ने संवाद थियो, भाष्य थियो नि त, काङ्ग्रेसका कार्यकर्ताले अब देउवालाई भोग्न सक्दैन, देउवाको अनुहार हेर्न पनि चाहँदैन, देउवाको अनुहार गाउँ गाउँमा लग्यो भने जित्न पनि सक्दैन भन्ने भाष्यलाई त राम्रैसँग चिरे जस्तो तपाईँलाई आभास लाग्छ?
म यहीँ यसैमा भन्छु खैन्जे, होइन खगेनजी, म
सानेपामा सभापति सशङ्कित भए, उपसभापति सशङ्कित भयो भने व्याख्या हुन थाल्यो त त्यो भिडले, त्यो प्रभावले।
तपाईँलाई यहीँ रोकेर म यहाँलाई प्रतिप्रश्न गर्छु। आज सुकेधाराको मिराकल पार्टी प्यालेसको मञ्चमा रहेका मध्ये 50% भन्दा बढी नेताहरू त चुनाव लडेका थिए होला, थिए? धुम्बाराईको मिराकल पार्टी प्यालेसमा जो शेरबहादुर तत्कालीन सभापतिलाई एयरपोर्टमा स्वागत गर्न जानेदेखि धुम्बाराईमा जम्मा भएका मञ्चमा रहेका सबै कार्यकर्ताले त चुनाव लड्ने कुरा भएन, मञ्चमा रहेका त अधिकांश नेताहरू त चुनाव लड्नु भएको थियो नि त, थिएन? त्यो अनि तपाईँको शेरबहादुरको फोटो बोकेर गाउँ गाउँ जाँदाखेरि चाहिँ भोट बढ्दैन भनेर किन भनेको हाम्रो नेतालाई भनेर उहाँहरूले भन्दै गर्ने, शेरबहादुर देउवासँगै सँगै रहेर अहिले पनि रहेको, हिजोका मितिमा पनि रहेको, बिचमा मात्रै नरहेकाहरूले त्यो भन्दै गर्दा अनि शेरबहादुर देउवाको चाहिँ फोटो राख्दाखेरि भोट बढी हुन्छ भनेर शेरबहादुरको फोटो नराखेर गगन थापाको फोटो चाहिँ किन राखेको हो?
हो, त्यही भएर अन्य नेताहरू यहाँ आएर चाहिँ यही संवादमा के भन्न थाल्यो भने हामीले पनि पत्याएको थियौँ गगन थापाको कुरा साँच्चै हो कि देउबाको चाहिँ फोटो चाहिँ बिग्दैन भनेर, तर गगन थापाको पछि लाग्दाखेरि आज पार्टीले पनि हार्यो, स्वयं गगन थापा हार्नुपर्ने अवस्था आयो, न पार्टी मिलाउन सक्यो, तर काङ्ग्रेसले आउँछ त सभापति, पूर्व सभापति नै देउबा नै आवश्यक रहेछ भनेर व्याख्या गर्न थाल्यो, यो त्यसमा जवाब दिन थाल्यो त उहाँहरू।
होइन, यो तपाईँको पोजिसनभन्दा बाहिर रहेर तपाईँको पार्टीलाई नै कमजोर बनाउने खालको व्याख्या मात्रै हो उहाँहरूको।
यसलाई कसरी बुझ्ने, कसरी व्याख्या गर्नुहुन्छ तपाईँले?
जसले यो व्याख्या होइन, कुनै पनि हालतमा गगन थापा असफल होइन।
गगन थापा असफल भयो त्यसो भए,
किन असफल?
देउबा सफल गगन थापा असफल भन्ने व्याख्या गर्न थाल्यो।
सुन्नु, एकैछिन एउटा कुरा म तपाईँलाई बताउँछु।
अब
तपाईँको चाहिँ मुलुकमा जेनजी विद्रोह हुने तहसम्म यो देशलाई, यो राष्ट्रलाई त्यो तहसम्म ल्याउने कुराको प्रमुख पात्रहरू भनेको त शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल हो कि होइन? उहाँहरूले यो राष्ट्रलाई तपाईँको चाहिँ उहाँहरूको शासनकालमा उहाँहरू एकै रातमा सत्ता पलट गरिदिनुहुन्छ र भन्नुहुन्छ हामी संविधान संशोधनका निम्ति सत्ता पलट गरे हौँ भनेर भन्नुहुन्छ। संविधान संशोधनको एउटा कार्यदल बन्दैन, होइन? आज आएर तपाईँको 5-5 पल्ट प्रधानमन्त्री भइसकेको मान्छे आज आएर म तपाईँको मेरो जिल्लामा डडेलधुरामा म एउटा एयरपोर्ट बनाउन चाहन्छु भनेर आज आएर बोल्दै हुनुहुन्छ, होइन? अनि तपाईँको नेपालका नाम चलेका जति पनि नाम चलेका भ्रष्टाचारको छानबिन प्रारम्भ गर्यो कि एउटा न एउटा मूल जरो चाहिँ तपाईँको कसैको बालकोट जान्छ, कसैको खुमलटार जान्छ त कसैको बुढानीलकण्ठ जान्छ, एउटा एउटा जरो त्यता तेर्सिन्छ। अनि यो व्यवस्थालाई यो तहसम्म ल्याउने व्यक्तिहरू चाहिँ सफल। अनि तपाईँको गगन कुमार थापा जसले यति ठुलो तपाईँको चाहिँ राजनीतिमा यति ठुलो नैतिक पहिरो उहाँहरूले लडाइदिइसक्नु भएको छ, अनि त्यो पहिरोलाई रोकेर 38 सिट लिएर आएर तपाईँको चाहिँ 38 सिट ल्याउनका निम्ति काबिल, त्यो पहिरो रोकेर 38 सिट ल्याएको, किनभने उहाँहरूले त भयानक ठुलो तपाईँको चाहिँ नैतिक पहिरो लडाइदिइसक्नु भएको थियो। त्यो पहिरोलाई रोकेर 38 सिट लिएर आएका गगन कुमार थापा स्वयं आफै चाहिँ तपाईँको असफल, अनि उनको कारणले भोट बढेन। त उनको कारणले आज भोट बढेन भने उहाँकै चाहिँ फोटो राखेर किन विमलेन्द्र निधिदेखि तपाईँको प्रकाश शरण महतसम्म चाहिँ उहाँकै फोटो बोकेर चाहिँ किन हिँडेको हिजो निर्वाचनमा?
यो कसरी सफल भयो भन्ने चाहिँ उहाँले जवाब दिनुभयो। हिजो 89 सिटको पार्टीलाई चाहिँ ल्याएर 38 सिटमा पुर्याउने, गगन थापा मेरो काँधमा राख्दाखेरि चाहिँ पार्टी जित्छ, बलियो हुन्छ, पहिलो पार्टी बन्छ, म चाहिँ प्रधानमन्त्री हुन्छ नि घोषणा गर्ने, आज हार्दाखेरि फेरि चाहिँ नि भन्ने कि मैले पार्टी बचाएँ भन्नु मिल्छ उहाँले, यो पार्टी बर्बाद पार्ने गगन थापा भन्ने चाहिँ जवाब दिन थाल्यो त।
होइन, तपाईँ यो अब सन्दर्भ अलि पुरानो भइसक्यो होइन, हामी निर्वाचनभन्दा धेरै अगाडि बढिसक्यौँ।
यो सभामा त विषय उठिरहेछ, यो सभामा उहाँहरूले विषय उठाइराख्नु भएको छ।
ठिक छ, तपाईँको खगेन्द्रजी, तपाईँको सन्दर्भ निर्वाचनकै पेरिफेरीमा यो बहस हुनुपर्थ्यो।
उहाँहरूले
निर्वाचनभन्दा हामी धेरै ओर आइसक्यौँ होइन?
राष्ट्रमा उहाँहरूले उठाएको विषय हो नि त यो त, राष्ट्रसभा राष्ट्रिय भेलामा उहाँहरूले उठाउनु भयो विषय।
होइन, मैले बुझेँ, होइन, ठिक छ, म यसको पनि जवाफ दिन्छु। निर्वाचनकै पेरिफेरीमा यो प्रश्न उठ्नु पर्थ्यो, अलिकति हामी यो तहमा आइपुग्यौँ, अलिकति ढिलो भएको छ। तर म यहाँलाई एउटा स्मरण के गराउन चाहन्छु भने तपाईँको चाहिँ उहाँहरू जो चुनाव लड्नुभयो नि, शेरबहादुर देउवा, हामी शेरबहादुर देउवा पक्षधर हौँ है भन्नेहरू जसले टिकट लिएर चुनाव लड्नुभयो त्यो चुनाव लडेको व्यक्तिभन्दा बाहेक बाँकी रहेका कोही मान्छेले काङ्ग्रेसलाई भोट मागेर हिँड्नुभयो? आफ्नो गृह जिल्ला जानुभयो?
मोहनबहादुर बस्नेतले भन्नुभयो मैले भोट नहालेकै हो भन्ने भन्नुभयो, उहाँले घोषणा गर्नुभयो।
नेपाली काङ्ग्रेसलाई भोट माग्नुभयो? हो, अब तपाईँ यहाँ आफू ठिक्क पोइन्टमा तपाईँ आउनुभयो नि त तपाईँको। अनि अहिले चाहिँ तपाईँको सुकेधारामा डुक्रिँदै गर्दा तपाईँको मैले काङ्ग्रेसलाई भोट नहालेकै हो भन्नुहुन्छ उहाँहरू आफै। अनि अहिले तपाईँको खोइ त काङ्ग्रेस पार्टी ठुलो भएको पनि भन्दै हुनुहुन्छ भनेपछि उहाँहरूको आफ्नै भनाइ विरोधाभास पूर्ण भएन। बरु एउटा कुरा सानेपा काङ्ग्रेसले एउटा कुरा चाहिँ बरु तपाईँको जो जो मान्छेले नेपाली काङ्ग्रेसलाई भोट हालेन नहालेकै हो भन्यो हालेन त्यस्ता व्यक्तिले चाहिँ कारवाही गर्ने चाहिँ खुट्टा कमाइरहेछ सानेपा काङ्ग्रेसले। यो चाहिँ तपाईँको यो देशभरिका कार्यकर्ताले तपाईँको कतिको खुट्टा दह्रो खुट्टा टेकेर नेपाली कङ्ग्रेस अगाडि बढ्छ भन्ने कुरा यो हेरिरहेछन्। त्यसले गर्दा तपाईँको चाहिँ उहाँहरू यति बेला तपाईँको चाहिँ जस्तो सुकेधाराकै भेलाकै सन्दर्भमा पनि तपाईँको विधानको कुन धारा, नेपाली काङ्ग्रेसको कुन धारा अन्तर्गत त्यो भेला भइरहेको थियो
त्यसो यो भाष्य गलत हो कि गगन थापा असफल भएर चाहिँ कार्यकर्ता चाहिँ देउवाको पक्षमा उर्ले भन्ने गलत भाष्य हो?
100% एकदमै यो एकदम गलत भाष्य हो। तपाईँको जसले पोजिसन प्राप्त कुनै पनि हालतमा आजका मितिमा तपाईँको यति काङ्ग्रेस एमाले र माओवादीको हिजोको नेतृत्वले मुलुकलाई यस्तो तहमा पुर्याएको थियो कि तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता त्यो मतदाताले तपाईँको चाहिँ को चुनाव लडेको सम्म पनि नहेरिकन तपाईँको केवल घन्टी चुनाव चिन्ह मात्रै उनीहरूले खोजेर तपाईँको 182 सिट प्राप्त भयो।
गगन थापा असफल भएनन्,
यो त मूलधारका हिजोका मूलधारका काङ्ग्रेस एमाले माओवादीका ती राजनीतिक दलप्रतिको आक्रोश थियो नि त। त्यो आक्रोशले गर्दा यत्रो विधि भोट बढेको हो नि त रासोपाको। त्यो भए हुनाले तपाईँको अब रासोपाले राम्रो काम गरेको भए भोलिको स्थानीय चुनावमा के हुन्छ त्यो पनि हेरौँला होइन। राम्रो काम गरेर सिट बढेको हो कि होइन भन्ने कुरा रासोपाले राम्रो काम गर्ने त्यो सत्ता प्राप्त गरेर काम गर्ने अवसर हिजोको मितिमा प्राप्त गरेको कि गरेन त्यो अर्को पाटो रह्यो। तर यो रासोपाको सिट बढ्ने कुरो र आफ्नो काङ्ग्रेस एमाले माओवादीको सिट घट्ने कुरोको मूल पात्रहरू भनेको त उहाँहरू हो नि त। अझै तपाईँको अझ तपाईँको उहाँहरूलाई काङ्ग्रेसमा शेरबहादुर देउवालाई नै स्थापित गर्ने प्रयत्न भइरहेछ, भू राजनीतिक हिसाबले पनि भइरहेछ, मुलुकभित्रको हिसाबले पनि भइरहेछ, एकदमै स्थापित गर्ने प्रयत्न भइरहेछ।
देउवालाई स्थापित खेल भइरहेछ,
र तपाईँको नेकपा एमालेमा केपी शर्मा ओलीलाई नै स्थापित गर्ने प्रयत्न भइरहेछ र नेकपामा प्रचण्डलाई नै स्थापित गर्ने प्रयत्न भइरहेछ। किन त्यो प्रयत्न भइरहेछ भने तपाईँको चाहिँ नेपाली कङ्ग्रेसमा देउवा, एमालेमा ओली र नेकपामा दाहाललाई उहाँहरूलाई नै त्यो ती पार्टीमा चाहिँ उहाँहरूलाई नै स्थापित गरिदिँदाखेरि नै तपाईँको त्यो पार्टीको प्रति जनताले हेरि नसक्नुको पार्टी बन्छ, त्यो पार्टीप्रति जनता फर्केर हेर्दैन होइन। तपाईँको चाहिँ त्यो पार्टीप्रति जनताले नहेरोस् भन्नका निम्ति पनि तपाईँको यो खालका पात्रहरूलाई स्थापित गर्ने प्रयत्न भइरहेछ।
यो चाहिँ खेल हुँदैछ, त्यसो चलखेल हुँदैछ, भूराजनीति खेल हुँदैछ।
यो एकदमै एकदमै यो खेल हुँदैछ, एकदम यो तपाईँको चाहिँ मुलुकभित्रबाट पनि यो खेल हुँदैछ। किनभने यो खालका पात्रहरू अब एउटा नेपाली राजनीतिको अब्बल पात्र हुन्थ्यो बीपी कोइराला। बीपी कोइरालाले आफ्नो कालखण्डमा आफू सत्तामा गएको समयको कालखण्डमा तपाईँको चाहिँ मिडियालाई पनि पर्याप्त रूपमा तथ्यगत रूपमा पर्याप्त रूपमा मेरो आलोचना गर ताकि मलाई सचेतनका निम्ति मद्दत पुग्छ भनेर बीपी कोइरालाले उही कालखण्डमा भन्नुभएको थियो। आजको मितिको सत्ता तपाईँको हिजोको सत्ता, शेरबहादुरको सत्ता, केपी ओलीको सत्ता, प्रचण्डको सत्ता वा आजको बालेनको सत्ता, अपोजिसनको कुरा सुन्न कति तयार छ र आफू सचिन कति तयार छ त्यो तपाईँ हामीलाई छर्लङ्गै थाहा छ, छर्लङ्गै थाहा छ। त्यसले गर्दा तपाईँको चाहिँ अब बाँकी रह्यो तपाईँको यो काङ्ग्रेस एमाले माओवादीको नेतृत्वको सन्दर्भ। नेतृत्वको सन्दर्भमा पनि तपाईँको चाहिँ यिनै नेतृत्व चाहिँ यी पार्टीमा स्थापित भयो भने मुलुकको राजनीतिक चालबाजी, सत्ताको चालबाजी, अपोजिसनको चालबाजी सम्पूर्ण कुरा बुझ्ने तपाईँको चाहिँ नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रभित्र अर्थात् नेकपाभित्रका गगन कुमार थापाहरूलाई विस्थापित गरेर, मैले समग्रमा भन्दैछु, गगन कुमार थापाहरूलाई विस्थापित गरेर यिनै तपाईँको चाहिँ लामो कालखण्डदेखि खाइपाई आएका र सत्तामा रहेका यिनै पात्रलाई यी राजनीतिक दलहरूमा स्थापित गर्दा नै यी पार्टीप्रतिको जनताको मोहभङ्ग हुन्छ र यी पार्टी चाहिँ तपाईँको प्रजा परिषदको बाटो यी पार्टीले लिन्छन् भनेर यी पार्टीको नेतृत्वमा यिनै व्यक्तिलाई स्थापित गर्ने प्रयत्न चाहिँ त्यो मुलुकभित्रबाट पनि भइरहेछ र त्यो मुलुक बाहिरबाट पनि भइरहेछ।
त्यसपछि काङ्ग्रेसको अन्तिम निर्णय चाहिँ नि वर्तमान नेतृत्व नै चाहिँ आधिकारिकता पाउँछ र यसैबाट चाहिँ पार्टी एकजुट हुनुपर्छ भन्ने तपाईँको यो वाक्य हो।
ए होइन, यसमा त म कल्पनै गर्न सक्दैन कि नेपाली कङ्ग्रेसको विधान, मुलुकको कानुन, मुलुकको संविधानभन्दा बाहिर नेपालको न्यायालय गएर त्यो न्यायालयले जग हँसाउँछ र न्यायालयले जे पनि गर्छ भन्ने त्यो भाष्य निर्माण गर्नका निम्ति नेपालको न्यायालय त्यो तहसम्म पुग्छ भन्ने कुरामा म पटक्कै रत्तिभर मलाई विश्वास छैन।
त्यसो भए अब संवाद गरौँ सरकारको। सरकारबाट धेरै आशा गरिएको थियो, केही महिना जनता पनि चुप रहे, तपाईँहरूले पनि त्यति व्याख्या गर्न सक्नु भएन।
ठिकै छ नि त, केही समय चाहिँ सरकारलाई काम गर्न दिउँ। धेरै समयपछि सरकारले जनताले चाहिँ नि नयाँ आएका युवाहरूलाई चाहिँ नि भोट दिनुभयो, नयाँ पार्टीलाई भोट दिनुभयो। हेरौँ भने चाहिँ सम्मको चाहिँ एक खालको भाष्य नै स्थापित भयो। तर जनता बाध्य भएर चाहिँ फेरि बोल्न थालेका छन्। राष्ट्रका केही मन्त्रीहरूले पनि बोलेका संवाद आयो, सदनै बोले, सरकार खै भन्ने प्रश्न उठाए। मत माग्दाखेरि सबै कुरा अनलाइनबाटै सबै हुन्छ, जनता दुःख पाउनु पर्दैन भन्ने चाहिँ बहस थियो। आज जनता पानी परेको बेला पनि लाइन बसेर चाहिँ ग्यास माग्न बाध्य भएका छन् भन्ने प्रश्न उठाउन थालेका छन् र पार्टीभित्रै यो प्रश्न उठेको छ। यति कमजोर अवस्थामा बालेन शाह किन पुग्यो, बालेन शाह सरकार किन पुग्यो?
अब यसमा त तपाईँको जनताले, पार्लियामेन्टका मेम्बरले, प्रेसले प्रश्न उठायो भन्ने कुरै भएन, किनभने जगजाहेर छ होइन, जगजाहेर छ र तपाईँको चाहिँ सरकार अल्मलियो, सरकार अल्मलिएकै हो, सरकार अल्मलिएको देखिन्छ। किनभने तपाईँको काम गर्न होइन सरकार, किनभने तपाईँको चाहिँ सरकारले सरकारका मन्त्री प्रधानमन्त्रीको बिचमा, उहाँहरूको बिचमा बसेर तपाईँको चाहिँ मुलुकलाई दूरगामी रूपमा प्रभाव पार्ने हामीले के अल्पकालीन र दीर्घकालीन के निर्णयहरू लिन सक्छौँ, परिपक्व रूपमा के निर्णय लिन सक्छौँ र त्यसलाई कसरी कार्यान्वयन गर्न सक्छौँ भन्ने कुरामा सरकार चुक्दै गएको देखिन्छ।
कि काम गर्न नसकिया हो कि छेउबेउ पाउन सकेन कि समस्या कहाँनिर हो?
किनभने तपाईँको चाहिँ विदेश भएको जनशक्तिलाई नेपाल फर्काउँछौँ भनेको अहिले भएको नेपालभित्र भएको जनशक्ति अब एयरपोर्टमा लामबद्ध भइसक्यो। ग्यासको लाइनको अब तपाईँको ग्यासको लाइन, ग्यास बिक्री केन्द्रदेखि घरको चुलोसम्म ग्यासको लाइनको त्यो लाइन भइसक्यो।
पानी परिरहेछ, लाइनबद्ध उभिरहेका छन्
पानी होइन, पानी परिरहेछ, भोक लागिरहेछ, रुजिरहेछ, घाम चर्किरहेछ, काममा जानुपर्ने छ, श्रम गर्नुपर्ने छ, तर एक सिलिन्डर ग्यासको लागि बस्नुपर्ने अवस्था सिर्जना भइसक्यो होइन।
एउटा ग्यासको लागि, त्यो पनि पाउने कि नपाउने अत्तपत्तो छैन।
पाउँछ कि पाउँदैन त्यो पनि कुनै टुङ्गो छैन। र अर्को कुरा तपाईँको चाहिँ यो सरकारसँग त सुशासनको अपेक्षा थियो जनताको, सँगै यो सरकारसँग तपाईँको चाहिँ भाद्र 23 गते गोली कसले हान्यो, ती नाबालकहरूमाथि गोली कसले वर्षायो भनेर पनि यो सरकारले छानबिन गरोस्, यो सरकारले हेरोस् र उनीहरूमाथि कारवाही गरोस्। र 24 गते हाम्रा सिंहदरबार लगायत हाम्रा संसद भवन लगायतका ऐतिहासिक धरोहरहरू, हाम्रा चाहिँ ती निकायहरू कसले आगो लगायो उनीहरूमाथि पनि तपाईँको सरकारले कारवाही गरोस् भन्ने कुराको जनताको अपेक्षा थियो। तर सत्तारूढ दलका सांसदहरू तपाईँको सिंहदरबारको नाम फेर्नुपर्छ भन्न थाले होइन। अब सिंहदरबार अब अर्कोतिर तपाईँको अब सिंहदरबारको नाम आजका मितिमा मान्नु सिंहदरबारको नाम अनामनगर राखियो अरे, अनि त्यसपछि ग्यास सहज हुन्छ?
काम कुरा एकातिर कमल उगिठीभित्र त्यो होइन, अनामनगर त राख्नै मिल्दैन, त्यो त इतिहास हो, त्यो राख्नु हटाउनु मिल्छ?
अनि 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 ग्यास होइन, त्यो चेन्ज हुने बित्तिकै ग्यास सहज हुन्छ होइन।
त्यो त बोल्ने कुरै होइन नि, हुँदैन। अर्को बाटो सिंहदरबारको नाम फेर्न मिल्दै मिल्दैन, त्यो त इतिहास हो, त्यसलाई किन फेर्ने, आवश्यकता किन छ?
अनि तपाईँको होइन अब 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 भनेपछि अब हामी यहीँबाट एउटा निष्कर्ष तपाईँको चाहिँ यो कहिले राष्ट्रिय जनावर गाई अब फेरिदिनु पऱ्यो, गैँडा राख्नु पऱ्यो भन्ने प्रसङ्ग निक्लन्छ होइन। कहिले तपाईँको सिंहदरबारको नाम भनेको यो उहाँहरूले तपाईँको आफूभित्रको ग्यास उपलब्ध गराउन नसक्ने, वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या हामी घटाएर नेपालमै रोजगारी दिन्छौँ, उद्योग कल कारखानाहरू स्थापित गर्छौँ, यी यावत उहाँहरूको घोषणापत्रमा जति पनि कुरा थिए तपाईँको आजै 3 महिना 4 महिनामा यी जम्मै कुराहरू कम्प्लिट हुनुपर्छ, मैले त्यो भनिराखेको छैन।
माइतीघर पनि ताती छ, आन्दोलनकारी
तर होइन, तर तपाईँको प्रारम्भमा तपाईँको चाहिँ उद्योग खोल्नका निम्ति उद्योग सम्बन्धी नीति के हो त, राष्ट्रको राज्यको नीति के हो, कस्तो नीति दिने, तपाईँको चाहिँ कर छुटदेखि उनीहरूलाई एसेम्बल गरेर तपाईँको निर्यात गर्नका निम्ति कहाँ कहाँ राज्यले के के नीति दिएर औद्योगिक नीति ल्याएर तपाईँको उद्योगीलाई नेपालमा आकर्षित गर्नका निम्ति के गर्दैछ, राज्यले के गर्दैछ होइन। अनि तपाईँको सुरक्षा निकायदेखि नेपालका गृह प्रशासनसम्मलाई निर्धक्कसँग तपाईँको चाहिँ शान्ति सुरक्षादेखि जनताले न्याय पाउने कुरादेखि सुशासन कायम गर्ने सम्मका कुराहरूमा तपाईँ निर्धक्कसँग काम गर्नुहोस्, तपाईँको साथमा हामी छौँ भनेर भनिएको छ कि सुरक्षा निकायदेखि गृह प्रशासनसम्मको चाहिँ तपाईँको मोरल डाउन गर्ने काम भएको छ त, के भइरहेछ त अहिले भन्दाखेरि तपाईँको चाहिँ जगजाहेर छ, यी सबै विषयमा जगजाहेर छ भनेपछि यसरी शासन अब यसबाट चाहिँ एउटा निचोड चाहिँ एउटा निष्कर्ष चाहिँ तपाईँको मान्छेहरूका म र तपाईँ र म त्यो निष्कर्षमा पुगौँला नपुगौँला, तपाईँको मान्छेहरूको एउटा आशंका चाहिँ के बढ्न लाग्यो भने तपाईँको कङ्ग्रेसभित्र पनि बेमेल, नेकपा एमालेभित्र पनि बेमेल, नेकपाभित्र पनि बेमेल, मधेसवादी राजनीतिक दलहरूभित्र पनि बेमेल, 182 सिटको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि बेमेल, यो सबै बेमेल सिर्जना गरेर कहीँ न कहीँ डिजाइन गरेर तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै तपाईँको चाहिँ अर्को धरापमा पार्ने गरी तपाईँको मुलुकमा अन्य कुनै खाले व्यवस्था चाहिँ स्थापित गर्नको निम्ति यो कहीँ गम्भीर षड्यन्त्र त भएको छैन भन्ने त्यो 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 तहमा मान्छेहरू आशंका गर्न थाले।
धरापमा पार्ने खेल। तपाईँ नै प्रश्न पारिदिनु,
मलाई त विश्वास छैन, तर त्यो आशंका गर्न थाले।
तपाईँ नै प्रश्न पारिदिनु होला, म थोरै व्याख्या गरिदिन्छु। बालेन शाह सुरुवाती दिन उहाँको हेर्ने भने निकै नै आक्रामक, चाँडै काम हुन्छ कि भन्ने एक खालको आभास जनतामा थियो। सुकुम्बासी बस्तीलाई चाहिँ विस्थापित गर्नुभयो, त्यसपछि त्यसको व्यवस्थापन आश्रम भएको अत्तोपत्तो सुनिया पनि छैन, त्यो थाहा पनि छैन, सुकुम्बासीहरू कहाँ छन् त्यो पनि अत्तोपत्तो छैन, सरकारलाई पनि थाहा छैन। त्यसपछि सुदन गुरुङको पनि एक खालको चाहिँ नि केपी शर्मा ओली पक्राउ परेपछि अब देशमा काहीँ सुशासनै हुन्छ कि भन्ने एक खालको अनुभूति जनताले गरिरहेका थिए। आज उसले सुदन गुरुङकै नाम हराउन थाल्यो, उहाँ गृहमन्त्री हो कि होइन भन्ने चाहिँ समग्र चाहिँ संवादहरू चल्न थालेका त्यो आभास उहाँबाट चाहिँ त्यो छनक चाहिँ देखिन, सुरुवातमा जुन खालको उहाँको एक्सन थियो, जुन खालको आक्रामक शैली थियो त्यो देखिएन। र अहिले आएर चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह भन्नुहुन्छ म त एक्लै लडिरहेको छु। यो घटना परिघटना हेर्दाखेरि यति कमजोर किन हुँदैछ यो सरकार?
खैनजी, म व्यक्तिका बारेमा प्रधानमन्त्री वा गृहमन्त्री वा अर्थमन्त्री मैले बुझेँ, म प्रधानमन्त्री वा अर्थमन्त्री वा गृहमन्त्री, मन्त्रीहरू बिचमा पनि तपाईँको प्रधानमन्त्री र अर्थमन्त्रीको बिचमा मेल छ कि छैन, म यस्ता यतातिर व्यक्तिगत रूपमा म त्यो टिप्पणीमा म जान्न।
यो त उहाँहरूले जवाब दिएको कुरा, हामीले जवाब दिएको कुरा त होइन नि।
मैले खालि एउटा मात्रै मेरो टिप्पणी अथवा एउटा मात्रै मलाई लागेको कुरा के हो भने तपाईँको दुई तिहाईको सरकार छ, यो सरकारसँग तपाईँको संविधान संशोधन गर्नेदेखि सुशासन कायम गर्नेदेखि तपाईँको चाहिँ कहाँ कहाँ कुन कुन तहमा सरकारले हिजोका मितिमा आफू अपोजिसनमा रहँदा, हिजो रासोपा सरकारमा रहँदा वा काङ्ग्रेस एमाले माओवादीले आलो पालो गरेर सरकार चलाउँदा कहाँ कहाँ कमी कमजोरी गरेर त्यसलाई कसरी करेक्सन गर्नुपर्छ भन्ने कुराको ज्ञान यो सरकारसँग भएर उसले यो सरकारलाई अगाडि बढाउँछ भन्ने कुराको चाहिँ हामीलाई त्यो लागेको थियो। सरकार निर्माण हुँदै गर्दा हामीलाई त्यो लागेको थियो, होइन? तपाईँको चाहिँ सरकार भनेको अभिभावक हो नि त, जनताको अभिभावक हो, जनताको हो त्यही त।
बालेन शाह कमजोर छु एक्लै लड्छु भने हामी कमजोर हुनु हो नि त। यो त
सरकार भनेको जब जनताको अभिभावक हो भने जनताको अभिभावकले तपाईँको चाहिँ कसले कुन पार्टीमा भोट हाल्यो कि हालेन, को व्यक्तिले के टिप्पणी गर्यो त्यो नहेरिकन उसले अभिभावकको भूमिका खेल्नुपर्छ।
सबै मेरै हुन् देश।
सबै होइन, देश त सरकार भनेको अभिभावक हो। हिजो घन्टी चुनाव चिन्हबाट उहाँहरू जित्नुभयो होला, उहाँहरूको चुनाव चिन्ह घन्टी भयो होला, तपाईँको चाहिँ घन्टीको झन्डाबाट उहाँहरूले चुनाव जित्नुभयो होला, तर आज त राष्ट्रको झन्डामुनि बसेर उहाँहरूले चाहिँ कार्य सम्पादन र न्याय सम्पादन गर्नुपर्ने तहमा उहाँहरू हुनुहुन्छ नि त। अब उहाँहरू घन्टीको मात्रै प्रतिनिधि होइन नि, उहाँहरू त अब त राष्ट्रिय झन्डाको पनि उहाँहरू प्रतिनिधि हो नि त।
त्यति यो अवस्था किन आयो भन्नुहुन्छ? त्यति यो कमजोर अवस्था किन आयो?
भनेपछि तपाईँको चाहिँ उहाँहरूले तपाईँको चाहिँ जस्तो सुशासन कायमका सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई नै उहाँहरूले बलियो बनाएर उहाँहरूले कहाँ कहाँ कमी कमजोरी भएको छ, आयोगले के के छानबिन गरिरहेछ, राज्यले कहाँ कहाँ आयोगको ध्यान कहाँ कहाँ नपुगेको हो र राज्यले देखेको कुराहरू तत्काल यो विषयमा छानबिन गरेर प्रक्रिया अगाडि बढाऊ भनेर आयोगलाई मद्दतै गर्नु पर्थ्यो।
त्यहाँ सुरुवात केही राम्रो भयो तर त्यसपछि भएन भन्नु खोजेको।
उता निर्वाचन आयोगलाई तपाईँको निर्वाचनको प्रक्रिया पद्धति काहीँ कानुनमा त्रुटि छ भने कानुन संशोधन गर्ने काम हामी गर्छौँ भनेर निर्वाचन आयोगलाई बलियो बनाउनु पर्थ्यो, होइन? प्रेसलाई बलियो बनाउनु पर्थ्यो। तपाईँको चाहिँ प्रेसलाई समातेर प्रेसलाई थुनेर होइन, प्रेसलाई तपाईँको सेल्फ सेन्सरसिप के हो, हामीले के उठाउनुहुन्छ र के उठाउनु हुँदैन भन्ने कुराको चाहिँ प्रेस काउन्सिललाई बलियो बनाएर त्यो प्रेस काउन्सिलका
जवाबदेही
माध्यमबाट पत्रकारलाई जवाफदेही बनाउनु पर्थ्यो, पत्रकारलाई नियन्त्रणमा लिएर होइन, होइन? तपाईँको राज्य वा गैर राज्य कोही व्यक्तिलाई पनि मिडियाले उठाएको कुरामा ठेस लाग्यो भने त प्रेस काउन्सिल जाने हो नि त, भएन भने अदालत जाने हो नि त। भन्दाखेरि तपाईँको चाहिँ यो कहीँ न कहीँ सरकारका कार्य सम्पादनहरू सरकारले जस्तो तपाईँको हामीले प्रारम्भमा सुन्यौँ संविधान संशोधनका निम्ति कार्यदल बन्यो भनेर, त्यो कार्यदलले कुनै गतिविधि, कार्यदलले तपाईँको अपोजिसन संसदमा रहेका सानै किन नहुन्, हैसियत सानै राजनीतिक दलको किन नहोस्, अन्य राजनीतिक दलसँग पनि संवाद गरेर उहाँहरूले चाहिँ संविधान संशोधनका विषयवस्तुहरू त्यो एजेन्डाहरूलाई अगाडि बढाएको हामीले सुन्न पाएका छैनौँ, होइन?
त्यो त प्रभावकारी हुन्छ किन भन्नुहुन्छ तपाईँले?
जस्तो तपाईँको प्रधानमन्त्री स्वयं आफैले कोशीबाट प्रारम्भ भएर मध्य प्रदेशमा आइपुग्यो धार्मिक हिंसा, धार्मिक द्वन्द्व झन्डै झन्डै तपाईँको सिङ्गो देशभरि भड्किने स्थिति देखिएको थियो। त्यति हुँदा सत्तारूढ दलको सभापतिले सर्वदलीय बैठक बोलाउनु पर्यो, यो सर्वदलीय बैठक बोलाउनु पर्थ्यो प्रधानमन्त्रीले, अन्य राजनीतिक दलहरूलाई पनि उहाँले बोलाउनु पर्थ्यो र संवाद गर्नु पर्थ्यो, सबैलाई आह्वान गर्नका निम्ति प्रेरित गर्नु पर्थ्यो। भन्दाखेरि तपाईँको चाहिँ यसमा उहाँहरूले प्रधानमन्त्रीले खास गरी प्रधानमन्त्रीले नै लिनुपर्ने हो अलिक बढी इनिसिएसन। अब प्रधानमन्त्रीलाई तपाईँको चाहिँ उहाँका सल्लाहकारहरूले सल्लाह दिन कमी भएकै अथवा तपाईँको प्रधानमन्त्रीलाई अहिले जे गरिरहेछ यसैबाट नै मैले मेरा एजेन्डाहरूलाई मैले सबै पार लगाउँछु भन्ने प्रधानमन्त्रीलाई पर्यो कि के भयो थाहा छैन, तर जनअपेक्षा अनुसार यति मजबुत सरकार, यति ठुलो जनताको म्यान्डेट पाएको सरकार जनअपेक्षा अनुसार उसले आजका मितिमा कार्य सम्पादन गर्न सकेको छ भनेर हामीले भन्ने ठाउँ रहेन।
अब यो अन्तिम प्रश्न हुन्छ होला सम्भवतः। के त तपाईँले अघि भनेको कुरा, यो देश भूराजनीतिक हिसाबले जटिल ठाउँमा छौँ हामी, त्यसकै प्रभावमा परेर फेरि चाहिँ सरकार नाचिरहेको हो कि तपाईँले प्रश्न पार्नु होला, तपाईँलाई धेरै कुरा थाहा छ यो पाटोमा। के त उहाँहरूसँग चाहिँ नि त्यो परिपक्वता भएन देश चलाउने, त्यो सुझबुझ भएन। केपी शर्मा ओलीको संवादलाई जोड्ने हो भने उनी ठुला केटाहरूले देश चलाइरहेका छन्, त्यसको परिणाम देशले भोग्छ, गलत ठाउँ पुग्छ कि भन्ने मलाई चिन्ता लागेको छ। उहाँले भन्नुपर्ने चाहिँ यो सम्मको अवस्था आउँदै गर्दाखेरि यो ठ्याक्कै कारण के हुनसक्छ?
म जनताको म्यान्डेटबाट म्यान्डेट प्राप्त प्रधानमन्त्री, मन्त्रीहरू र त्यो हाउसको 182 सिटलाई तपाईँको चाहिँ अन्य कुनै राजनीतिक दलका कोही अमुक व्यक्तिहरूले भने चाहिँ तपाईँको उरन ठेउलो केटाहरूको हातमा देश छ, उरन ठेउला केटाहरूको हातमा पार्लियामेन्टको बहुमत छ भनेर त्यो लेभलको त्यो तहको टिप्पणी म गर्न चाहन्न।
पूर्व प्रधानमन्त्री बोलेको संवाद हो नि त यो त।
एकदमै पूर्व प्रधानमन्त्रीले बोल्नु भएको भए पनि तपाईँको यसको यो बोलीको सबै जिम्मेवार उहाँलाई नै ठहर्याउँ, म त्यो टिप्पणी गर्न चाहन्न। तर यसमा मलाई लागेको एउटा मात्रै कुरा के हो भने तपाईँको चाहिँ कार्य सम्पादनका सन्दर्भमा सरकारको कार्य सम्पादनका सन्दर्भमा तपाईँको बहुमत प्राप्त संसदको, एउटै राजनीतिक दलको बहुमत प्राप्त संसद छ, दुई तिहाई निकट छ, त्यो संसदको र सरकारको कार्य सम्पादनका हिसाबले हामीले हेर्दाखेरि चाहिँ हामी एउटा जनताको तहबाट हामीले हेर्दै गर्दा हामीले सन्तोषको सास फेर्ने ठाउँ चाहिँ हामीले पाएका छैनौँ, त्यो सत्य हो।
त्यसो यो सरकार सफल हुने त्यो दिशामा छैन,
यो सरकारका बारे सत्तारूढ दलका सांसदको नै तपाईँको चाहिँ पार्लियामेन्टमा सत्तारूढ दलका सांसदले नै प्रेसमा बोलेको टिप्पणी मैले तपाईँको चाहिँ म आफै स्वयं आफैले मैले सुनेको थिएँ टिप्पणी तपाईँको चाहिँ जनताको अपेक्षा अनुसार यो सरकारले काम गर्न सकेन, न ग्यास दिन सक्यो न अन्य सन्दर्भमा यो सरकारले काम गर्न सक्यो। त्यसले गर्दा तपाईँको चाहिँ जनताका बिचमा गएर हिजो हामीले व्यक्त गरेका प्रतिबद्धताका सन्दर्भमा भोलि जनताले प्रश्न गरे भने म आफै लज्जित हुनुपर्ने अवस्था छ भनेर सत्तारूढ दलका एकजना पार्लियामेन्टका मेम्बरले स्वयं आफैले पनि उहाँले बोल्नुभएको सुनियो भनेपछि यो हामीले बोल्दै गर्दा तपाईँको चाहिँ प्रेसले विश्लेषक भन्छन् र सरकारमाथि तपाईँको चाहिँ आक्षेप लगाउँछन् भन्ने कुरा हुनसक्छ।
यथार्थ हो तपाईँ।
सत्तारूढ दलका सांसद स्वयं आफैले पनि यो कुरा व्यक्त गरिसक्नु भएको छ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद। हस्
धन्यवाद।
दर्शकवृन्द, आजको संवादमा नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन र त्यसपछि उब्जेको चाहिँ विषयहरू पनि हामीले संवाद गर्यौँ, राष्ट्रिय भेलाको पनि संवाद गर्यौँ। इतर समूहको काङ्ग्रेस एकजुट होस्, काङ्ग्रेस चाँडै निकास पाओस्, हामी काङ्ग्रेसलाई शुभकामना दिन चाहन्छौँ। सरकारमाथि थुप्रै प्रश्नहरू उठ्न थालेका छन्, जनताले ग्यास पाउन सकेका छैन। सरकारको दायित्व हिजो कसले के गरे त्यो महत्त्वपूर्ण विषय होइन, त्यसकारण तपाईँहरूले मत पाउनुभयो, भोट पाउनुभएको, द्वितीय झन्डै पाउनुभएको छ। तपाईँहरूले विगतलाई प्रश्न उठाएर चाहिँ नि वर्तमानमा चाहिँ नि आफू जोगिने काम भन्दा नि जनतालाई राहत दिनुपर्छ भन्दै, जनताप्रति जवाबदेही हुनुपर्छ भन्दै आजको कार्यक्रम आउनु सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।